चासो राख्नुहुने सम्पूर्ण पत्रकार साथीहरू, अन्य साथीहरू, नेपाली कांग्रेस रामेछाप जिल्ला कार्य समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट स्वीकार जय नेपालको न्यानो अभिवादनले अभिनन्दन व्यक्त गर्न चाहन्छु। जय नेपाल। नेपाली पत्रकारिता जगतमा प्रेस युनियनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। विभिन्न परिवर्तनका कालखण्डहरूमा पत्रकारिता क्षेत्रबाट, पत्रकारिता जगतबाट यो महत्त्वपूर्ण सहयोग भएको पाइन्छ। 2007 सालको परिवर्तन भन्नुहोस्, 2046 सालको परिवर्तन भन्नुहोस्, चाहे 2065-63 को परिवर्तनका कुरा गर्नुहोस्, यो परिवर्तनमा नेपाल पत्रकार अथवा पत्रकारिता जगतले निभाएको भूमिकाप्रति म आभार व्यक्त गर्दै आगामी दिनहरूमा यो व्यवस्था ल्याउनका निमित्त, यो व्यवस्था निर्माण गर्नका निमित्त पत्रकारहरूले जुन भूमिका निर्वाह गर्नुभयो, आज विभिन्न दलहरूमा लागेर विभिन्न दलको आस्थाका आधारमा आफ्ना कलमहरू चल्नका कारणले गर्दाखेरि यो व्यवस्था धराशयी अवस्थामा छ। त्यस कारणले गर्दाखेरि यो व्यवस्था परिवर्तन अब असम्भव छ र यो व्यवस्था परिवर्तनतर्फ होइन, व्यवस्था परिवर्तन भइसकेको छ। नागरिकका अवस्थाहरू परिवर्तन गरेर समृद्ध समाज निर्माणका निमित्त पत्रकारिता जगत अगाडि बढ्नेछ, जसका कारणले गर्दाखेरि अब हामीभित्रका गल्ती कमजोरीलाई गन्थन मन्थन गरेर, छलफल गरेर सुधार्नुपर्ने कुराहरूलाई सुधारेर अगाडि बढ्ने हो। र अब अर्को व्यवस्थाको यो व्यवस्थाको विकल्प अर्को व्यवस्था होइन। त्यस कारणले गर्दाखेरि यही व्यवस्थालाई टिकाउनका निमित्त, यही व्यवस्थामा रहेर आज यही व्यवस्था रहे बापत हामी खुल्ला हिसाबले पत्रकारिता गर्न पाइरहेका छौँ। हिजो लुकेर पत्रकारिता गर्नुपर्ने दिनलाई सम्झनुहोस्, फर्केर हेर्नुहोस् र आजको पत्रकारितालाई हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यी कलमहरू प्रजातन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा, यो व्यवस्थाको पक्षमा चलुन्। म यही शुभकामना व्यक्त गर्दै प्रेस युनियनले आज भित्तेपात्रो प्रकाशन गरेर जुन लोकतन्त्रवादी संस्थाहरू, लोकतन्त्रवादी कुराहरूलाई जहाँ यो लोकतन्त्रलाई अलिकति मजबुत बनाउनका निमित्त नेपाली कांग्रेस पार्टीको नेतृत्वमा प्रेस युनियनको महत्त्वपूर्ण भूमिका रहनुपर्छ। किनकि नेपाली कांग्रेस पार्टी स्थापनाको दृष्टिकोणले जिम्मेवार पार्टी हो। नेपाली कांग्रेस पार्टी हरेक परिवर्तनमा नेतृत्व गरेको दृष्टिकोणले नेपाली कांग्रेस पार्टी जिम्मेवार पार्टी हो। यो मुलुकमा संविधान निर्माण गरेको दृष्टिकोणले नेपाली कांग्रेस पार्टी जिम्मेवार छ। त्यस कारणले गर्दाखेरि नेपाली कांग्रेस पार्टीभित्रको नेतृत्व जिम्मेवार हुनुपर्छ। नेपाली कांग्रेस पार्टीका नेताहरू जिम्मेवार प्रस्तुत, नेपाली कांग्रेस पार्टीका नेताहरूले जिम्मेवार प्रस्तुति गर्नुपर्नेछ, प्रस्तुति दिनुपर्नेछ। त्यो नेतृत्व छनौटका निमित्त भोलि अब यदि विधान सम्मत अधिवेशन भयो भने एक वर्षभित्र, दुई वर्षभित्र यो मुलुक कांग्रेसको अधिवेशन हुनेछ। यो अधिवेशनमा कुशल नेतृत्व, लोकतान्त्रिक नेतृत्व, बुझेको नेतृत्व र रूपान्तरण सहितको नेतृत्व निर्माणका निमित्त प्रेस युनियनले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्। हिजो विगतमा लालचमा सबै अधिवेशनहरू सम्पन्न भएको कारणले गर्दाखेरि आज नेतृत्वमा अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। यसलाई अब आउँदो अधिवेशनमा सुधारेर मिलाएर लानुपर्छ। यसका लागि प्रेस युनियनले पुनः महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनेछ, लालचमा फस्ने छैन। म यही अनुरोध गर्दै पुनः नयाँ वर्ष 2082 को शुभकामना व्यक्त गर्दै यो नवौं साधारण सभा, प्रेस युनियनको नवौं साधारण सभा सम्पन्न होस्, म यही शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।